चितवन राइनोसले नेपाल प्रिमियर लिग एनपिएलमा प्लेअफको सम्भावना बलियो बनाएको छ। शनिबार शीर्ष स्थानको जनकपुर बोल्ट्सलाई 32 रनले हराउँदै चितवनले प्लेअफ सम्भावना बलियो बनाएको हो। लिगमा दोस्रो हार बेहोरेको जनकपुरले भने यसअघि नै प्लेअफको यात्रा गरिसकेको थियो। आफ्नो सातौं खेलमा चितवनले दिएको 181 रनको लक्ष्य पछ्याएको जनकपुर 18 ओभरमा 148 रनमै अल आउट भयो। जिमी निसमले जनकपुरलाई जित दिलाउने पूरा कोसिस गरे, यद्यपि उनी त्यसमा सफल भएनन्। निसमले 24 बलमा 6 छक्का र 5 चौका सहित 65 रन बनाए। यस्तै आसिफ शेखले 23, शुभ कंसकारले 15 तथा मोहम्मद मोहसिनले 13 रन जोडे। चितवनका लागि सोहेल तनवीर, रिजन ढकाल र कप्तान कुशल मल्लले 2-2 तथा अमरसिंह रौटेलाले 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेर ब्याटिङ रोजेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 180 रन बनायो। उसका लागि कप्तान कुशल मल्लले उत्कृष्ट अर्धशतकीय पारी खेले। 41 बलको सामना गरेका मल्लले 7 छक्का र 3 चौका सहित 72 रनको पारी खेलेका हुन्। जारी एनपिएलमा उनको यो पहिलो अर्धशतकीय पारी हो। यस्तै रवि भपाराले 32 बलमा 5 चौका र 1 छक्काको सहयोगमा 44 रन बनाए। त्यस्तै हसन इसाखेलले 28 र सन्तोष कार्कीले 14 रन जोडे। जनकपुरका लागि ललित नारायण राजवंशीले 2, हर्ष ठाकर, जिमी निसम र मोहम्मद मोहसिनले 1-1 विकेट लिए। चितवनसँग जनकपुर हार्दा छैटौं र सातौं स्थानमा रहेका विराटनगर किङ्स र पोखरा एभेन्जर्स एक खेल अगावै प्लेअफको दौडबाट बाहिरिएका छन्। यो सँगै सन्दीप लामिछाने र कुशल भुर्तेल पहिलो सिजनको एनपिएलमा प्लेअफ नखेल्ने कप्तान बने। साथै रोहित कुमार पौडेल नेतृत्वको लुम्बिनी लायन्स पनि प्लेअफ दौडबाट बाहिरिसकेको छ। जनकपुर विरुद्धको जितपछि चितवन भने तालिकाको चौथो स्थानमा उक्लिएको छ। उसले लिग चरणमा 4मा जित र 3 खेलमा हारको सामना गर्यो। प्लेअफमा ढुक्कका साथ स्थान बनाउन चितवनले अब काठमाडौँ गोर्खास र कर्णाली याक्सको हारको कामना गर्नुपर्नेछ। अहिलेसम्म चितवन र कर्णालीको समान 8 अङ्क छ। यदि सोमबार कर्णालीले सुदूरपश्चिम रोयल्सलाई हराएमा चितवनलाई धक्का लाग्न सक्छ। कर्णाली पराजित भएमा भने चितवनलाई राहत हुनेछ। यस्तै 6 अङ्कका साथ तालिकाको पाँचौं स्थानमा रहेको काठमाडौँ पनि प्लेअफ दौडमा कायमै छ। यदि आइतबार विराटनगर विरुद्ध शानदार जित निकाल्न सके काठमाडौँ पनि प्लेअफमा पुग्न सक्छ। यद्यपि उसको नेट रन रेट राम्रो छैन। अहिले दोस्रो स्थानमा रहेको सुदूरपश्चिम लगभग प्लेअफमा पुगिसकेको छ। शानदार नेट रन रेट बनाएको दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिमले अझै 2वटा म्याच खेल्न बाँकी छ। अहिलेसम्म औपचारिक रूपमा जनकपुरले मात्र प्लेअफको टिकट सुरक्षित गरेको छ। बाँकी रहेको 3 स्थानका लागि अब सुदूरपश्चिम रोयल्स, चितवन राइनोस, कर्णाली याक्स र काठमाडौँ गोर्खास गरी 4वटा टिम प्रतिस्पर्धामा छन्। तपाईँको विचारमा यी 4 मध्ये कुन कुन टिमले प्लेअफको यात्रा गर्लान्? कमेन्ट गर्नुका साथै आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।